मेरो समस्या चाहिँ नाक कान घाँटीको समस्या देखाएको थियो उहाँ पनि, अनि त्यसकै लागि म उपचार गर्नलाई आफ्नो सरकारी हस्पिटल राम्रो हुन्छ भनेर चाहिँ आएको हो। तर आयो औषधि छैन, अनि फेरि बाहिर गयो ठ्याक्कै डबल, यहाँको ठ्याक्कै डबल हुने।
नाक कान र घाँटी सम्बन्धी समस्या देखिएपछि उपचारका लागि 2 सातादेखि नुवाकोटबाट धाइरहेकी लक्ष्मी भण्डारी खतिवड़ाको यो गुनासो त एउटा उदाहरण मात्र हो। सस्तो मूल्यमा पाइने औषधि अस्पताल बाहिरका फार्मेसीबाट दोब्बर भन्दा बढी मूल्यमा खरिद गरेको गुनासो गर्ने बिरामीहरूको समस्या अब त सामान्य जस्तै हुन थालेका छन्। उपत्यकाकै वीर, कान्ति, मानव अङ्ग प्रत्यारोपण केन्द्र, शिक्षण अस्पताल, प्रसुति गृह र पाटन अस्पतालले आफ्नै फार्मेसी चलाएका छन्, तर अधिकांश फार्मेसीमा औषधि अभाव छ।
बहिनी बिरामी भएर चाहिँ औषधि उपचारको लागि लिएर आएको, चेकअप भयो तर औषधि छैन। अब केन्द्रको हस्पिटलमा औषधि छैन, ब्रान्चहरू अरू अरू हस्पिटलमा के हालत होला।
सरकारी अस्पतालमा निजी फार्मेसीबाट बिरामी ठगिने र गुणस्तरीय औषधि नहुने भन्दै सरकारले गत मङ्सिरबाटै सबै सरकारी अस्पतालमा आफ्नै फार्मेसी खोल्न निर्देशन दिएको थियो। यसका लागि सरकारले पहिलो चरणमा सबै सरकारी अस्पताललाई बिउ पुँजीका लागि बजेट पनि दिएको छ। तर औषधि खरिदका लागि टेन्डर प्रक्रिया झन्झटिलो हुँदा समस्या भएको अस्पताल प्रशासनको भनाइ छ। अर्कोतर्फ सरकारी अस्पताललाई फार्मेसी चलाउने अनुभव नहुँदा समेत समस्या देखिएको छ।
त्यो औषधि किनेर राख्ने नियम कानुनले पनि अप्ठ्यारो पारेको छ। हामीले सार्वजनिक खरिद ऐन को पालना गरेर औषधिहरू किन्नुपर्छ। जुन कुरा आफैमा पनि औषधि जस्तो कुरामा सार्वजनिक खरिद ऐनबाट किन्न केही कठिनाइहरू छ। हामीले भनेकै र बिरामीलाई चाहिएकै औषधि किन्न अर्न चाहिँ केही कुराहरू कठिनाइहरू पनि छन्।
सार्वजनिक खरिद ऐन नियमावली अनुसार अस्पतालमा औषधि अभाव हुन नदिन 50 लाखसम्मको औषधि सिधै खरिद गर्न सकिने गरी ऐन संशोधन समेत भएको छ। अस्पतालले आफूसँग भएका औषधि बेचेपछि मात्र किनेको रकम तिर्नुपर्ने गरी सहज व्यवस्था गरिएको छ। यति हुँदाहुँदै पनि सरकारी अस्पतालले फार्मेसीको व्यवस्थापन र औषधिको व्यवस्था गर्न नसक्नुले उनीहरूमाथि व्यवस्थापकीय प्रश्न चिन्ह उठेको छ। यति मात्र होइन, निजी फार्मेसीसँग मिलोमतो गरेर कमिसनमा बिक्दै आफ्नो फार्मेसीमा औषधि अभावमा लाग्ने गरेको आरोपलाई यथावत विषयले थप बल पुर्याउने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।